सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरहरू उज्यालो नेपाल पार्टीको के छ अहिले यो पार्टीको चाहिँ जुन टोपीको इज्जत धान्ने अवस्था छ कि छैन?
हजुर, उज्यालो नेपाल पार्टी।
जनताले कतिको पत्याइरहेका छन्?
टोपीको इज्जत कतिको धान्छ भन्ने त्यो फागुन 22-23 मै थाहा हुन्छ।
होइन, आउँछ सर, एकै मिनट, उहाँहरू आउनुहोस् एकैछिन। ए सर एकै मिनट, म एकदम हाम्रो वक्ता कोही छैन, एकदम एक दुई चारजनालाई सर, दुई बुझ्यो, प्रतीकको रूपमा अगाडिको दुईजनाको रोले प्रतीकको रूपमा आउनु होला।
तर जति यो टोपीले मात्र नभएर उज्यालो नेपाल पार्टीले जति इज्जत पाउनु पर्ने थियो, 12 दिन हामी जुन एलायन्समा, हामी जुन गठबन्धनमा जाँदै गर्दा 12 दिन हाम्रो जुन समय खेर गयो, त्यो समय खेर गएको कारणले र समानुपातिकमा बत्ती चिन्ह नहुँदाको पीडा केही न केही झल्केला। तर पनि सम्पूर्ण उज्यालो नेपाल अभियानमा पार्टीमा जोडिनुहुने साथीहरूलाई समानुपातिकको हाम्रो चुनाव चिन्ह बाँसुरी भन्ने अहिले सबैको जनमासमा थाहा भइसकेको छ।
अहिले तपाईँहरूले चुनाव चिन्ह चाहिँ चिम राख्नु भएको छ, तर त्योभन्दा पनि कुलमान नै तपाईँहरूको मुख्य चिन्ह हो जस्तो लाग्छ।
हजुर, हो
कुलमान घिसिङ र राजुनाथ पाण्डेको युद्ध घमासान हुने विश्लेषण गरिरहेको छ।
हो, यो युद्ध घमासान हुँदैन।
कसले पछार्छ, कसको सिङ भाँचिने त अहिले?
युद्ध चुनावमा सबै चुनाव उठ्न आएका हुन्, लड्न आएको होइनन्, लड्न कोही पनि जाँदैनन्, जित्न जान्छन्, चुनाव उठ्न गएका हुन्। र राजुनाथ पाण्डे जस्तै महानगरपालिकामा, काठमाडौँ महानगरपालिका जस्तै चितवनमा, अब तपाईँको धरानमा पनि त्यहाँ पनि छन् नगर प्रहरीहरू। त्यहाँका नगर प्रहरीहरू कहिले पनि लाइटमा आएको देखिएन। तर काठमाडौँ महानगरपालिकाका एसएसपी राजुनाथ पाण्डे जसरी अर्काको बुई चढेर आउनु भएको छ, कुलमान घिसिङले कामले, भाषणले, नाराले, कुनै स्टन्टबाजीले होइन, कामले उहाँले परिणाम दिइसक्नु भएको छ। 19 घन्टाको त्यो लोड सेडिङ अन्त गरिसक्नु भएको छ। अस्ति भर्खर जब तीनवटा मन्त्रालय जुन सम्हाल्नु भएको थियो, त्यो मन्त्रालयमा पनि उहाँ आउँदै गर्दाको उहाँको जुन कामहरू छन् त्यो कामलाई सबैले एप्रिसिएट गरेका छन् नेपाली जनताले, होइन? त्यो कारणले गर्दाखेरि उज्यालो नेपालको नायकलाई राजुनाथ पाण्डेसँग महाभिडन्त भन्न मिल्दैन। कुलमान घिसिङ अलरेडी उहाँ उज्यालो नेपालको प्रतीक हो। जसरी उहाँले बत्तीमा उज्यालो बनाउनु भएको छ नेपाललाई, अब विकासका पूर्वाधारहरूलाई पनि उज्यालो बनाउनुहुन्छ भनेर हामी जस्ता हजारौँ लाखौँ युवाहरू आज कुलमान घिसिङको पक्षमा छौँ।
तपाईँको प्रतिपक्षलाई जसरी अरूको बुई चढेर आयो भन्नुभयो नि, तपाईँकै अध्यक्ष पनि त माओवादीको बुई चढेर यतिको लोकप्रियता हासिल गर्न सफल हुनुभयो है।
हजुर, होइन, माओवादीको बुई चढेर भन्दै गर्दाखेरि रसुवा गएर हाम्रो महतज्यूले पनि भन्नुभएको रहेछ, मैले लिएर आएको उहाँलाई प्राधिकरणमा। जो असल मान्छे छन्, आज तपाईँले म इन्टरभ्यू यो तपाईँ यहाँ अब जम्का भेट भयो हाम्रो, तपाईँहरू आउनुभयो, क्वेसन सोध्नुभयो, भोलिको दिनमा म पनि यो देशलाई यदि साँच्चीकै केही कामहरू, साँच्चीकै देशलाई हितमा हुने केही कार्ययोजना र कामहरू मैले गर्न सकेँ भने मलाई पनि एउटा एउटा ट्यागहरू लाउँछन्। सम्भवतः मलाई लाग्दैन कुलमान घिसिङज्यूले न हिजोको दिनमा माओवादी प्रचण्डको अब उनका पार्टीको सदस्य लिनु भएको थियो, न केही लिनु भएको थियो, मलाई त्यो लाग्दैन। सो कारणले उहाँ कसैमाथि बुई चढेर होइन, कुलमान घिसिङ अलरेडी उहाँलाई सायद हरेक नेपाली जनताले हराउनु हुँदैन भनेर लाग्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ। र सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 3 वासीलाई पनि कुलमान घिसिङज्यूलाई जसले आज लोड सेडिङको अन्त गरे, आज तपाईँहरू यहाँ हामी अब नुवाकोटको भएको कारणले गर्दा यो ककनी जुन बाटो छ, मोटर बाटो, त्यो पासाङ लामो रोड छ, त्यो 13-14 वर्षसम्म त्यो खाडलै रह्यो क्या, त्यहाँ भैँसी गोरु हिँड्ने बाटो भयो। जब कुलमान घिसिङ 101 दिनको जुन कार्ययोजना उहाँको थियो, उहाँ त्यहाँ साइट भिजिट गर्न जाँदाखेरि जुन त्यो ठेकदारलाई ठेक्का नदिएर जुन उहाँ आउनु भइसक्यो, जुन पिच भयो, अहिले ककनीमा पर्यटक हेर्नुहोस्, हिजोको दिनमा 3 जना जाँदैन थियो, अहिले दिनमा शुक्रबार शनिबार 3 देखि 4-5 हजार त्यो ककनीमा पर्यटक जान्छ। अहिले ककनी पिकनिक गर्ने स्पोट पाउँदैन, त्यो कसले गरे? एप्रिसिएट त गर्नु पर्यो नि। ए मैले हाले पैसा भन्छन् यहाँ पुराना दलका नेताहरूले, तिनीहरूको कहाँको, तिनीहरूको सम्पत्ति बेचेर हाले कि, तिनीहरू त्यो घर जलेको हाले कि, जग्गा बेचेर हाले कि, राज्यको ढुकुटी राजस्व हाल्दै गर्दाखेरि सही ठाउँमा कार्यान्वयन नहुँदा, काम नहुँदाको जुन नुवाकोटवासीमा ककनीवासीमा पीडा थियो, त्यो पीडा मलम, त्यो हल कुलमान घिसिङले नै गरेको हो, गरेकोलाई गरेको भन्नुपर्छ। त्यस कारणले नि क्षेत्र नम्बर 3 मा महाभिडन्त हुँदैन, कुलमान घिसिङको एकाधिकार विजय हुन्छ।
मेरो शब्दले अपमान त नगरोस्, भोलि कुलमान घिसिङले हार्नुभयो भने उज्यालो पार्टीको अवस्था के रहन्छ? अहिलेको माओवादीकै हालतमा जान्छ?
कुलमान घिसिङले चुनाव हार्नु भन्दै गर्दाखेरि अब तपाईँको कस्तो हुन्छ भने चुनावमा जितहार हुन्छ, खेलमा जितहार हुन्छ। कहिलेकाहीँ साउदी अरेबियाले अर्जेन्टिनालाई नै हराउन सक्छ, होइन? म के भन्छु भने कुलमान घिसिङ जतिको व्यक्तिलाई हराउँदै गर्दाखेरि भोलिको फेरि हाम्रो के त फेरि अब युवाहरूले फेरि विदेश जाने सपना नै देख्नुपर्ने हो। यो देश बनाउने सपना किन नदेख्ने युवाहरूले? म आफै पनि हिजोको दिनमा 11-12 वर्ष खाडीमा बस्दै गर्दाखेरि हरियो पासपोर्टलाई नेपालको इमिग्रेसनमा धरोटी राखेर आफ्नो श्रम बेचिनको लागि म अर्काको देशमा बेचिन गएँ नि। फेरि म जस्ता मेरो अब आउने पिँढाहरू जुन पिँढीहरू छन्, पुस्ताहरू छन्, उहाँहरू पनि जाने त्यही विदेश हो, होइन? अब यसरी हराइरहनु भयो, राम्रोलाई हराउने अनि त्यही पुरानै चलन, होइन, जुन अब पैसामा बिक्ने भन्छन्, यो बिक्ने भन्छन्। एकचोटि कुलमान घिसिङले हिजो गरेको कामलाई, होइन, जुन उहाँले रिजल्ट दिनुभएको छ, त्यो रिजल्टलाई एकचोटि हामी सबै नेपालीले एप्रिसिएट गर्ने हो भने त कुलमान घिसिङले अत्याधिक मतले जित्नुपर्छ, होइन? हार्ने त उहाँको कुनै पनि, अब तपाईँले हेरिरहनु भएको छ माहौल हेर्नुहोस्, अस्तिको बाइक र्यालीमा माहौल हेर्नुहोस् कति छ कुलमान घिसिङको। हिजो क्षेत्र नम्बर 3 मा चाहिँ उहाँको मनोनयन दर्ता गराउन जाँदै गर्दाको त्यो भिड हेर्नुहोस्, त्यो भिडलाई कसैले रोक्न सक्दैन। मलाई आशा छ कुलमान घिसिङले अत्याधिक मतले जित्नुहुन्छ।
अहिलेको जनताको मनमनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ कुनै समय एकता गरेको भनेको थियो।
हो,
तपाईँहरूको पार्टीले च्याखे दाउ थाप्यो राजसभामा, च्याखे नपरेपछि आफै मैदानमा उत्रेको
होइन, यो यस्तो छ हेर्नुहोस्, एउटा पार्टीको संयन्त्रभित्र पार्टी चाहिँ अब गठबन्धन हुन्छ, हामी सबैजना चाहिँ रासोपामा जाँदैछौँ भन्दै गर्दाखेरि त्यतिखेर उहाँ मन्त्री हुनुहुन्थ्यो, बालवाला मन्त्री हुनुहुन्थ्यो। उहाँको यतिसम्म अपमान भयो त्यो 12 दिनमा। म आफै पनि त्यहाँ लागेको थिएँ, होइन? अब त्यहाँ आफै केन्द्रीय सदस्यदेखि नामहरू पनि पठाएको थिएँ, समानुपातिकमा मेरो आफ्नो नाम पनि गएको थियो। अब यो भन्दै गर्दा के हुन्छ भने हाम्रो पार्टीले च्याहे थापेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कुलमान मान गरेको होइन। यो कुनै तामाङको पार्टी, जनजाति पार्टी होइन। म छेत्रीको छोरो हुँ। आज बाहुनहरू नुवाकोटमा म्याक्सिमम् 40% बाहुन समुदाय, छेत्री समुदाय, खसारे समुदाय नै कुलमान घिसिङका छन्, होइन? त्यो भन्दै गर्दाखेरि त्यो जुन 12 दिनमा उहाँहरूले एउटा अपमान गर्नुभयो नि, ऊर्जा मन्त्री भएको बेला पनि उहाँलाई घरमा आह्वान गर्दा घरमा नआइदिने, उहाँलाई मन्त्रीज्यू आफैले 12-15 चोटि फोन गरेर हाम्रो के हो त भन्दै गर्दा त्यहाँ अब उहाँलाई वास्ता नगर्ने। अब एउटा पार्टीको संरक्षक भइसकेपछि उज्यालो नेपाल पार्टी कुलमान घिसिङको भनिसकेपछि त्यत्रा पार्टी खोलेको एक महिनामा 52 जिल्लामा सङ्गठन विस्तार गरिसकेको एउटा व्यक्तिले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पनि त समायोजन गर्नुपर्छ भन्ने उहाँको माग, सायद यो माग चाहिँ नराम्रो माग होइन, यसलाई चाहिँ अन्यथा लिनुपर्ने कुनै कुरा थिएन। उहाँहरूले जसरी हाम्रो बालेन्द्र शाहज्यूलाई होइन जसरी ठाउँ दिनुभएको थियो, कुलमानजीलाई पनि दिएको भए अझ आज अब पर्सि 21 गतेको दिनमा अझ सशक्त अझ बलियो बनेर आउँथ्यो। अझ पनि मलाई आशा छ आगामी दिनमा उहाँहरूले पक्कै पनि सहकार्य उज्यालो नेपाल पार्टीसँग गर्नुहुन्छ। नयाँहरू सबै मिल्नुपर्छ भन्ने पनि मेरो मात्र मान्यता नभएर हरेक नेपालीको अब नयाँहरूको मिल्नुपर्छ भन्ने एउटा नेपालीहरूको चाहना हो।
रवि लामिछानेले कुलमान घिसिङलाई अपमान गरेको हो भने अहिलेको जेनजी सरकार भनेको चुनाव गराउनको लागि दिएको हो। कुलमान घिसिङ यही सरकारको मन्त्री हुनुहुन्थ्यो, तर जेनजीले दिएको त्यो पदको बेवास्ता गरेर, अपमान गरेर, राजीनामा दिएर अब म साँच्चीकै प्रधानमन्त्री हुन्छु भनेर हिँड्ने कुलमान घिसिङको चाहिँ नैतिकताले दिन्छ र त्यस्तो पार्टीको चर्चा गर्दै गर्दा तपाईँहरू चाहिँ को हो भन्ने पनि प्रश्न गर्दैन।
हो, यो यस्तो छ हजुर, यो एउटा मिडिया म्यानिपुलेसन भन्ने छ है। अब उहाँहरूको चाहिँ के छ भने मिडियामा अहिले तपाईँले यदि मैले राम्रो राम्रो देशको लागि चाहने कुरा, देशले मागेको कुराहरू तपाईँको मिडिया मार्फत बोल्यो भने कसैले पनि सुन्दैनन्। अहिले मैले कुनै पार्टीका सभापति अथवा कुनै एउटा व्यक्तिलाई गाली गलोज गरेँ भने मेरो त्यो भाइरल जान्छ। यो यस्तो नेगेटिभ इम्प्याक्ट भइसक्यो मिडिया मार्फत भने। एउटा कुलमान घिसिङले पार्टीको सदस्यता लिएकै छैन, लिएको पनि हुनुहुन्थेन। उहाँ बालवाला मन्त्री हुँदा उज्यालो नेपाल पार्टीको त उहाँ हरेक अधिवेशनमा जाँदै गर्दा उहाँ प्रमुख अतिथि ऊर्जा मन्त्रीको हिसाबले जाने हो। हाम्रो त उपाध्यायजी हुनुहुन्थ्यो अध्यक्ष।
होइन, मेरो प्रश्न त्यसमा होइन, त्यो राजसभाले अपमान गर्यो ठिक छ, त्यो तपाईँहरूले स्वीकार्नु पनि भएको छ हामीमाथि अपमान भयो भनेर, तर कुलमान घिसिङले चाहिँ जेनजी सरकारको अपमान गर्यो कि गरेन?
हजुर हजुर, होइन, जेनजीहरूले नै, जेनजीहरूको होइन, मैले भनिहालेँ जेनजीको हिजोको दिनमा 23 र 24 गतेको दिनमा म आफै नारायण भण्डारी सबैभन्दा अग्रपङ्क्तिमा थिएँ।
जेनजीको रगतमाथि बसेर मन्त्री खानुभयो।
त्यहाँ हिजो पानी बाँड्नेहरू अहिले बालुवाटारमा छन्, तर म सायद रहेका छन्, म दुई जाने व्यक्ति मै नारायण भण्डारी हुँ है।
मन्त्री बाँडिरहेका छन्।
अब तपाईँहरूलाई मैले भिडियो देखाउनु नै, अब भिडियोहरू म त्यस्तो देखाउँदिनँ, मलाई त्यस्तो पद लिप्त म छैन। तर म तपाईँहरूलाई के भन्छु भने जेनजीको कारणले जेनजीको मागलाई शिरोपर राखेर उहाँ तीन तीनवटा मन्त्रालय सम्हाल्न आउनु भएको थियो। त्यही जेनजीले नै अब तपाईँ कुनै पार्टीको सदस्यता भइसकेपछि, कुनै पार्टीले तपाईँलाई उपसभापतिमा राख्ने भइसकेपछि तपाईँले चाहिँ अब यो पद मन्त्री पद छोड्नुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालमा आलोचनाहरू भइसकेपछि कसैले उहाँ चुनाव उठ्नको लागि भने, तर त्यतिखेर आलोचना जतिखेर भयो त्यसको भोलिपल्ट उहाँले राजीनामा दिनुभयो। त्यहाँबाट नि के पुष्टि हुन्छ भने कुलमान घिसिङ पदकै लागि र कुर्सीको लागि कुलमान घिसिङ आउनुभएको होइन, उहाँ एउटा काम गर्ने दक्ष भएको होइन, काम गर्ने शक्ति भएको व्यक्ति हुनुहुन्छ। त्यस कारणले यो कुर्सी भनेको तपाईँको भोलि कुलमान घिसिङले 5 सिट जित्दै गर्दा नि अहिले नयाँ आउने साथीहरू जुन जितेर आउनुहुन्छ, मलाई लाग्छ उहाँहरूले यदि कुलमान घिसिङ जितेर आएको खण्डमा ऊर्जा मन्त्रालय कुलमान घिसिङ बराबरको मन्त्री कुनै पनि पाउनुहुन्न भनेर मलाई सम्भवतः उहाँहरूले फेरि पनि उहाँलाई त्यही मन्त्री पदमा लानुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा छ।
कुलमान घिसिङ पदको लागि होइन भने राजुनाथ पाण्डेलाई हराएर कुलमान घिसिङको विजय आवश्यकता किन, यदि पदको लागि होइन भने?
राजु, आज अब तपाईँलाई यो राजनीतिमा के हुँदो रहेछ भने आज निवर्तमान शिक्षा मन्त्री महावीर पुन जसरी म्याग्दीमा चुनाव उठ्न जानु भएको छ स्वतन्त्र, त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार हटाउने जुन निर्णय गरेको छ त्यसलाई म एकदम एप्रिसिएट गर्न चाहन्छु र उहाँहरूलाई सल्युट गर्न चाहन्छु। त्यसै गरी कुलमान घिसिङ यो देशको एउटा योद्धा, यो देशलाई चिनाइसकेको, कामबाट चिनाइसकेको नाराले भाषणले म यो गर्छु त्यो गर्छु भनेर होइन, उहाँले देश चिनाइसक्नु भएको व्यक्तिलाई राजुनाथ पाण्डे ल्याएर उहाँहरूले रासोपाले जुन ल्याउनु भएको छ उहाँलाई ल्याउने होइन, राजुनाथ पाण्डेलाई त्यहाँबाट ब्याक गराउनु थियो, ब्याक गराउनु पर्थ्यो भन्ने मेरो चाहिँ मान्यता हो होइन। अब मलाई जहाँसम्म लाग्छ अब राजुनाथ पाण्डेज्यू आउनु भएको छ, चुनावी माहौल हो, हामी कसैलाई गाली गलौज गर्दैनौँ पुरानो पार्टी जस्तो, हामी नयाँ पार्टी हौँ। उहाँहरूले जसरी उम्मेदवारी दर्ता अङ्गल मालेर गर्नुभयो त्यसै गरी नै उहाँहरूले अब जितपछि पनि एकअर्कालाई चाहिँ उहाँहरूले अब हातेमालो गरेर अँगालो हालेर नै यो देशलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई ठुलो अपेक्षा छ।
अहिले दुवैजना कर्मचारी हुनुहुन्थ्यो कुनै समय, आज दुवैजना राजनीतिक मैदानमा हुनुहुन्छ।
हो,
दुवैजनालाई शुभकामना दिनुहुन्छ कि आफूले रोजेको व्यक्तिलाई मात्रै शुभकामना दिनुहुन्छ?
म होइन, शुभकामना त दुईजनालाई मात्र होइन, सबै नेपालको 77 जिल्लाबाट जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु सर्वप्रथम। र अर्को कुरो, शुभकामना कुलमान घिसिङलाई दिइरहनु पर्दैन। कुलमान घिसिङ ऊ आफैमा काम हो, आफैमा परिणाम हो होइन। उहाँलाई शुभकामना दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। सायद 22 गते हामीले सबै मतगणना हुँदै गर्दा पहिलो जितको उम्मेदवार कुलमान घिसिङ नै हुन्छन् होला, हुनुहुन्छ होला भन्ने मलाई ठुलो अपेक्षा छ। किनकि हिजोको त्यो म आफै 2011, 9, 10 मा विदेश जाँदै गर्दा एउटा टुकी, एउटा दुई चारवटा बत्तीहरू झल्किन्थ्यो। अहिले म मेरो देश काठमाडौँमा त्यो प्लेन ल्यान्ड गर्दै गर्दाखेरि त्यो झिलिमिली देखेर कोही मेरो विदेशी साथीहरू मसँग साथमा आउनु भएको छ भने उहाँहरूलाई भन्छु this is my country, यो मेरो देश हो, हेर झिलिमिली भनेर। जहिले तिहार आएको जस्तो हुन्छ भने त्यो हिजोको दिनमा यो मोबाइल कहाँ चार्ज गर्ने होइन, कम्प्युटर कहाँ चार्ज गर्ने लौ न भनेर लाइन बसेर हामी जानु पर्थ्यो सार्वजनिक ठाउँहरूमा भने आज त्यो अन्त्य बत्तीको जस्तो 19 घन्टा, दिनमा 24 घन्टा हुन्छ, 19 घन्टा लोड सेडिङमा अँध्यारोमा बसेको हामी व्यक्ति आज उज्यालो आउँदै गर्दा हिजोको त्यो then, हिजोको त्यो कामलाई हामीले चाहिँ पूर्ण रूपमा बिर्सिन्छौँ भने हामीले साँच्चीकै गलत गर्दैछौँ। जसरी उहाँले बत्तीको उज्यालो ल्याउनु भयो, बत्तीले अब शिक्षामा उज्यालो ल्याउनुपर्छ, स्वास्थ्यमा उज्यालो ल्याउनुपर्छ, सञ्चार, यातायात, पानी, हरेक कुरामा उहाँले उज्यालो ल्याउनुहुन्छ भन्ने चाहिँ हामी तमाम सबै साथीभाइलाई लागेर नै अब उज्यालो नेपाल अभियानमा हामी जोडिनुपर्छ भन्ने अहिले सम्भवतः नुवाकोट जिल्ला उज्यालो नेपालको किल्ला जस्तै भएको छ। त्यहाँ सबैले काङ्ग्रेस, एमाले, माओवादीलाई तिनवटालाई मात्र हेरिरहनु भएको छ प्रतिस्पर्धी, तर हाम्रो उज्यालो नेपालको प्रतिस्पर्धा, हाम्रो उज्यालो नेपालको उम्मेदवारको प्रतिस्पर्धा भने त्यहाँ पनि हुनेछ र त्यहाँ पनि एकदम राम्रो मतका साथ उज्यालो नेपालले प्रतिनिधित्व गर्छ भन्नेमा म ढुक्क छु।
उज्यालो नेपालको चिन्ह यो चिम हो कि कुलमान घिसिङ? अन्त्यमा
कुलमान घिसिङ र चिम भन्दै गर्दाखेरि यो चुनावी निर्वाचन आयोगले चुनाव चिन्ह दिएको चिम हो।
तर त्यो चिम सँगसँगै मलाई जहाँसम्म लाग्छ हरेक उम्मेदवार साथीहरूले पछाडि ब्याकग्राउन्डमा कुलमान घिसिङको फोटो राखेका हुन्छन्। त्यो
फोटो सर, फोटो प्रतीकको रूपमा होइन, प्रतीकको रूपमा सर, यो हुन्छ सर, प्रतीकको रूपमा, प्रतीकको रूपमा यहाँ चाहिँ हाम्रो भावी प्रधानमन्त्रीज्यूलाई तपाईँको खादा लगाइदिनु होला प्रतीकको रूपमा। हजुर ठिक छ, हस् हजुर, धन्यवाद। प्रतीकको रूपमा हाम्रो यो भयो। हजुर, अब मैले यो समयको पाबन्दीलाई ध्यान दिँदै अब हाम्रो एजेन्डाहरू त थुप्रै छ, त्यो हामीले भन्दै जाउँला के के गर्नुपर्ने, कसरी जानुपर्ने भन्ने किसिमले सबै साथीहरूलाई स्वागत गर्दै यहाँसम्म आउनुभएकोलाई फेरि पनि विशेष स्वागत गर्दै अबको मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय उज्यालो नेपाल।
स्वागत मन्तव्यको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्ततालाई ध्यानमा राखी आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त र आफ्नो योजनासहित आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त क्षेत्र नम्बर 7 का उम्मेदवार विमला लामाज्यूलाई आफ्नो भनाइसहित आफ्नो योजना राखिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु।
काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 उज्यालो नेपालको तर्फबाट प्रत्यक्ष उम्मेदवारी म बिमला लामाको उज्यालो नमस्कार। आज यस क्षेत्र नम्बर 7 को क्षेत्रीय कार्यालय उद्घाटन तथा क्षेत्र नम्बर 7 को सम्मेलन र प्रत्यक्ष उम्मेदवारीको परिचयात्मक कार्यक्रममा उपस्थित हाम्रा श्रद्धेय उज्यालो नेपालका महानायक हाम्रा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यू कुलमान घिसिङज्यू तथा केन्द्रीय सदस्यज्यू बागमती प्रदेशका संयोजकज्यू, काठमाडौँ जिल्लाका अध्यक्षज्यू र क्षेत्र नम्बर 1 देखि 10 को संयोजकज्यू तथा समस्त यहाँ पाल्नुभएका हाम्रा नेतागणहरू र प्रत्यक्ष उम्मेदवारीहरू लगायतका यहाँ उपस्थित आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी तथा सम्पूर्ण उज्यालो प्रेमी महानुभावहरूलाई मेरो तर्फबाट र उज्यालो नेपालको तर्फबाट लासो फ्याफुल्ला जोजोलाक्पा नमस्ते। आज म तपाईहरुको छोरी, तपाईहरुको चेली, क्षेत्र नम्बर 7 को स्थानीय बासिन्दा, क्षेत्र नम्बर 7 को मर्मलाई बुझेर, यहाँको माटो, हावा, पानी र यहाँको वातावरणलाई बुझेर यहाँ भएका समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अगाडि बढेर आफ्नो योजनामा अडिग रहेर तपाईहरुको साथ र सहयोगले म भोलि त्यो नेतृत्व तहमा पुगेको दिनमा मैले आफूले बनाएका योजनाहरूलाई प्रस्तुत गरेर यो क्षेत्र नम्बर 7लाई मैले एउटा विकासको उन्मुक्ति गर्नेछु। भ्रष्टाचारको विरुद्धमा आफूले आवाज उठाउनेछु। महिला सशक्तिकरणको लागि मैले हरदम हर प्रयास आफूले सकेको र गरेको र मेरो पार्टी उज्यालो नेपाल पार्टीको तर्फबाट पनि हरदम अगाडि बढ्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता दिन चाहन्छु। हजुरहरूले मलाई विश्वास गरेर यो क्षेत्र नम्बर 7 को प्रतिनिधित्वको रूपमा मलाई पठाउनु भएकोमा हाम्रा उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूलाई लगायत हाम्रा कार्य समितिज्यूलाई र हाम्रो पार्टीको सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। क्षेत्र नम्बर 7 को छोरीलाई हजुरहरूले विश्वास गरेर यो ठाउँमा, यो स्थानमा उभाइदिनु भएको छ। महिला त्यत्तिकै महिला भएको होइन, महिला भनेको एउटा आमा महान नारी हो। महिलाहरूले यदि चाहेको ठाउँमा नेतृत्व गरेको खण्डमा कहिले पनि हार भएको छैन, असफल भएको छैन। महिलाले हरेक कुराहरूलाई आँटेर अगाडि बढेको ठाउँमा हेर्नुहोला, आफूले आफ्नो काम जतिसुकै व्यस्तता भए पनि आफ्नो देशको लागि केही गर्छु भनेर अगाडि बढेको महिलालाई तपाईँहरूले नजिकबाट माया गर्नुहोला, आफ्नो अमूल्य मतदान दिनुहोला र विजय गरेर त्यो नेतृत्व तहमा पुर्याइदिनुहोला भन्ने अपिल पनि गर्दछु। महिला सशक्तिकरणको नाममा 2062-63 को जनआन्दोलनपछि महिलाहरूलाई निर्णायक भूमिकामा पुर्याए पनि नेतृत्व तहमा नपुर्याएको हुनाले म आज हजुरहरूको सामुन्ने आएकी छु, उपस्थित भएकी छु। हजुरहरूको अगाडि मेरो एजेन्डा लिएर आएको छु। यो क्षेत्र नम्बर 7 का समस्याहरूलाई चाहिँ आफूले एउटा रोड म्याप तयार गरेर अघि बढ्ने प्रण गर्दैछु। मेरो पहिलो प्राथमिकता भ्रष्टाचार विरुद्ध अभियान हुनेछ भने दोस्रो महिला सशक्तिकरण र पर्यटन व्यवसाय, किनकि म व्यवसायले गर्दा नै नेपालको अर्थतन्त्र चाहिँ माथि उकास्नेछ भन्ने छ र स्थानीय स्तरको व्यवसायलाई मैले एउटा एजेन्डाको रूपमा अगाडि सारेर देशको अर्थतन्त्रमा बलियो बनाउन सक्छु भन्ने मसँग पूर्ण विश्वास छ। र आज यस क्षेत्र नम्बर 7 को क्षेत्रीय कार्यालय उद्घाटनमा उपस्थित हुनुभएका समस्त मेरो क्षेत्र नम्बर 7 का आमा बुवा दिदी बहिनी दाजुभाइलाई फेरि पुनः एकपटक अपिल गर्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु, तपाईँको छोरी चेली यो ठाउँबाट आफ्नो प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाको सदस्यको रूपमा प्रत्यक्ष उम्मेदवारी दिएकी छु। हजुरहरूले मलाई बहुमतले विजय गराई नेतृत्व तहमा पुर्याउनु हुनेछ भन्ने म विश्वस्त पनि छु। भोलिको दिनमा मैले हजुरहरूलाई एउटा यो क्षेत्र नम्बर 7 लाई एउटा समुन्नततिर विकासतिर धकेल्दै गर्दा हजुरहरूले त्यो बेलामा परिणाम पाउँदाखेरि हजुरहरू अवश्य पनि दङ्ग हुनुहुनेछ। हामी भाषण मात्रै गरेर भाषण गर्न आएका होइनौँ, हामी भाषण भन्दा नि काम गर्न आएका हौँ। हामी देशलाई समृद्धितर्फ धकेल्नलाई आएका हौँ। सुशासन सहितको समृद्धितर्फ धकेल्नेछु म देशलाई र परिणाम पनि निकालेछु। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि जहिले पनि म अघि बढ्नेछु। सुशासन, समृद्धि र सामाजिक न्याय सँगसँगै समावेशी र समानताको अधिकारको लागि म हर पल, हर दिन, हर सेकेन्ड हजुरहरूको माझमा हुनेछु भन्दै हाम्रो समयको पाबन्दीको कारणले गर्दा हाम्रो अध्यक्षज्यू, श्रेय अध्यक्षज्यू को समय एकदम अभावको कारणले गर्दा म आज हजुरहरूसँग बिदा माग्दै म हजुरहरूको घर दैलो कार्यक्रममा आउने उपस्थित हुने नै छु। हजुरहरूसँग म यस क्षेत्र नम्बर 7 का हाम्रा आमा बुवा दाजुभाइ र भाइको घर आँगनमा आएर मेरो भोट अपिल गर्न त आउनै छु र घर दैलो कार्यक्रम गर्न मलाई आउने नै छु। हजुरहरूको माझमा हर सेकेन्ड, हर पल, हर मिनट हुने नै छु भन्दै मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद क्षेत्र नम्बर 7 का उम्मेदवार विमला लामाज्यूलाई। उहाँले उहाँको एजेन्डा योजना सहितको मन्तव्य यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ र अबको क्रममा छोटो मन्तव्य राखिदिनु हुनको निमित्त युवा नेता साथै 2079 का इन्डिपेन्डेन्ट क्यान्डिडेट्स हुनुहुन्थ्यो उहाँ किरण केसी सर, उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु।